हेलो गाइज, आज तपाईहरुलाई देखाउने छौँ हामी काठमाडौँको 27 किलोमिटर लामो चक्रपथ रिङ रोडको पदयात्रा गरेर कोटेश्वरदेखि सुरु भएको हाम्रो यात्रा बालकुमारी हुँदै फेरि अन्तमा कोटेश्वर नै आएर टुङ्गिएको थियो। अन्तिमसम्म हेर्नुहोला।
ल गाइज, हामी अहिले कोटेश्वर पुग्यौँ। अब हाम्रो यात्रा बालकुमारीतिर हुनेछ, देखाउँछु तपाईँहरूलाई। ल कोटेश्वरको मेन चोकबाट हामी यतातिर लाग्यौँ। हामी कोटेश्वर भाटभटेनीनिर पुग्यौँ। ल हामी अब बालकुमारी
अब हामी बालकुमारी प्रवेश गर्दैछौँ। कोटेश्वरको ओह्रालोमा छौँ है गाइस।
देखाउँ,
पैदल
हामी बालकुमारी पुग्यौँ। अनि यो तपाईँले देखिराखेको बालकुमारीको दृश्य हो। अहिले ग्वार्खु पुगिसक्यौँ ललितपुर।
तपाईँ देख्न सक्नुहुन्छ यो दृश्यहरू।
तपाईँ यसरी हामीलाई हेर्न सक्नुहुन्छ।
ल
यो अरू त यस्तै छ। हामी सातो बाटो पुगिसकेका छौँ गाइज, कि हामी नेपालभित्रै छौँ। अन्तर्राष्ट्रिय खेलकुद परिषदमा आएका छौँ, इन्टरनेसनल स्पोर्ट कम्प्लेक्स देख्न सक्नुहुन्छ।
गाइस, हेर्न सक्नुहुन्छ हामी सातो बाटो लगभग लगभग अब क्रस गरिसकेका छौँ। भोलि
ल हामी त्यो ठाउँमा आइसकेका छौँ। यता लगनखेल जाने, यता गोदावरी जाने, अनि हामी सिधै अगाडि महालक्ष्मी स्थान जाने बाटोमा आयौँ।
महालक्ष्मी स्थान
सातो बाटोको मेन चोक यही होला होइन, त्यही हो। हेर्दै गर्नु होला, रमाइलो छ भ्लग। लगायत आइपुग्यौँ हामी सातो बाटो। तर गनेरै हेर्ने हो भने पनि लगभग 4-5वटा बाटो छ। किन भनेको खै थाहा भएन। जाने हो बस पार्क त हिँडेर जाने हो। ऊ त्यहाँ उता देख्न सक्नुहुन्छ मौराखाराको लेकतिर घाम लागिसकेका छन्।
जस्तै देखिने
ट्राफिक दाई हुनुहुन्छ, हामी दुई भाइ छौँ। यता यो होइन। ल गाइज, हाम्रो बिहानीको पहिलो किरण आज सातो बाटोभन्दा यता भएको छ।
लक्ष्मी स्थान पुगेपछि तपाईँलाई फेरि अपडेट गराउने छु।
दाई हिँडिराख्नु भएको छ। ल गाइज, तपाईँ कोरियालाई आफ्नो फ्युचर देख्नुहुन्छ भने यहाँ ट्युसन पढ्ने ठाउँ रहेछ, आउन सक्नुहुन्छ। कोही कोही छन् यता कोरियालाई आफ्नो फ्युचर देख्ने होइन।
ल गाइस, हामी महालक्ष्मी स्थान पुगिसकेका छौँ अहिले। अब
ल गाइज, हामी अहिले एकान्त कुनाको ट्रायल सेन्टरमा छौँ। एकान्त कुना आइसक्यौँ हामी। एकान्त कुना यातायात कार्यालय नजिकै छौँ।
पुलमा छौँ हामी अहिले। सबैले यो बाटो क्रस गर्दाखेरि यो पुलको प्रयोग गर्न सक्नुहुन्छ है गाइस, किनकि आफ्नै जीवनको ठेगान छैन। तपाईँहरू आफै सुरक्षित भएर हिँड्न सक्नुहुन्छ र आफ्नो सुरक्षा गर्नका लागि यो उपत्यकाभित्र भइरहेका यो आकाशे पुलहरूको प्रयोग गरौँ। देशको सहयोगले मात्रै नपुगेर गाइज यो विदेशी सहयोगबाट पनि निर्माण भएका पुलहरू हुन्। त्यही भएर आफूले आफ्नो जीवनको सुरक्षाका लागि पुलको प्रयोग गर्ने गरौँ है गाइज।
त्यही हो, धन्यवाद। ल गाइज, यहाँ राम्रो भइसकेको रहेछ। पहिला म जनयुद्ध कालमा आउँदाखेरि खासै परिवर्तन, यस्तो परिवर्तन होला जस्तो ठाउँ थिएन, राम्रो छ। अब हामी कलङ्की प्रवेश गर्नेछौँ।
मलाई लाग्छ कुलेश्वर जाने बाटो हुनुपर्छ त्यो, अनि हेर्न सक्नुहुन्छ बाहिरदेखि कुलेश्वर जाने बाटो होला सायद जस्तो लाग्छ। अनि यो चाहिँ हामी किर्तिपुर जाने बाटो भयो। अनि उता चाहिँ सिधै हामीले अगाडि चाहिँ कलङ्की जाने बाटो छ गाइस। हेर्न सक्नुहुन्छ बल्खुको यो दृश्य, बिहानी पखको दृश्य एकदम रमाइलो।
हामी काम्बे कम्प्लेक्स आइसकेका छौँ। कलङ्की हो यो। हामी लगभग 8:15 भएको छ, 6 बजेतिर उता कट्ठाघरबाट हिँडेका थियौँ सानठेमीबाट। अनि अब लगभग लगभग 2 घन्टामा हामी भक्तपुर, त्यस पछाडि ललितपुर, काठमाडौँ तिनवटै जिल्लाको करिब करिब आधा भाग हिँडिसक्यौँ, कलङ्की आइपुग्यौँ। अब यो हामी अहिले कलङ्कीको अन्डरग्राउन्डमा छौँ। चीन र नेपालको सहयोगमा बनेको अन्डरग्राउन्ड बाटो हो यो।
यात्रा राम्रै भइरहेछ। जे होस् हामी दुई भाइ बिहानदेखि तपाईँहरूलाई दृश्य देखाउन लागिरहेका छौँ। देख्न सक्नुहुन्छ हामीलाई।
हाम्रो यो थकित अनुहार 6 बजीदेखिको यात्रासहित हामी अहिले भर्खरै कलङ्कीमा पुगिसकेका छौँ।
थकित अनुहार, थकित थोपडा,
अब हाम्रो यात्रा भनेको स्वयम्भू हुँदै नयाँ बसपार्कको यात्रा हुन्छ।
स्वयम्भू। लगायत हामी स्वयम्भू आइपुगेका छौँ। अब स्वयम्भूको प्रवेशद्वार नजिकै छौँ।
हेरेर मात्रै हामी यहाँबाट बस पार्कतिर प्रस्थान गर्ने भन्ने कुरा छ।
अब एकछिन दर्शन गर्नेछौँ, एकछिन हेर्दै गर्नुहोला। लगायत यो स्वयम्भूको दृश्य हो, निकै राम्रो छ। माथि गएनौँ हामी, ढिलो हुन्छ भनेर। अब हाम्रो बस पार्कतिर यात्रा कन्टिन्यू हुनेछ। ल यहाँ हामीले स्वयम्भूको चिनुको रूपमा किन्यौँ। अब हामी स्वयम्भूबाट हिँड्छौँ। हजुर, यता स्वयम्भूभन्दा अगाडि आइसकेका छौँ। रमाइलो छ, त्यही त हो होइन। दादाका चाहिँ खुट्टा दुखिसक्यो रे दादाका।
नयाँ बस पार्क गएर खाना
नयाँ पार्क एरिया गएर सायद हाम्रो आजको लन्च हुन्छ होला। हाम्रो यात्रा जारी छ, हेर्दै राख्नु होला। हामी स्वयम्भूभन्दा धेरै माथि त गएनौँ, मन्दिर परिसरमा दर्शन गरेर आइसक्यौँ। हाम्रो आजको उद्देश्य रिङ रोड परिक्रमा मात्र हुनेछ, त्यही भएर भित्र नगएको। तपाईँको स्वयम्भूदेखि यताको बाटो खासै ठिक लागेन मलाई, तपाईँहरूलाई कस्तो लाग्छ? धेरै डेभलप गर्न सकिन्छ यो बाटोमा, अनि
सम्भावना भए पनि घुम्न सकिरहेको छैन।
पहिलेभन्दा धेरै परिवर्तन भइराखेको छ।
गर्दा
धेरै नै वायु प्रदूषण छ। 100-200 मिटरभन्दा अगाडि हामीले केही देखिराखेका छैनौँ।
सायद बिहानको गर्दा पनि होला।
सायद बिहानको बिजी माहौलले गर्दा होला, सबै आवाज जावत गर्नुपर्ने भएकोले। बालाजु औद्योगिक क्षेत्रभन्दा बालाजु आइपुग्यौँ। अनि हामी हिँडेर जाने हो दाइ, गाडीमा जाँदैनौँ, हिँडेर जाने हो। लगायत हामी माछा पोखरीभन्दा अगाडि आइसकेका छौँ। बस पार्क नजिक आयौँ, देख्न सक्नुहुन्छ। दोस्ते महलभन्दा बाहिर छौँ। रमाइलो भइराखेको छ यात्रा। ल हामी बस पार्क परिसरमा छौँ। अब हामी खाना खाने प्रयासमा छौँ। हजुर, अब खाजा खाइसक्यौँ, अब खाना खाने हो। कुन्नी के भौतारिए जस्तै भौतारिराखेका छौँ खाना खाने। राम्रो व्यवस्थित होटल खोजिराखेका छौँ। त्यही हो, रमाइलो छ। दोस्ते महल परिसर छ। दादा छोकिनु भएको छ त्यहाँ। केही भयो भने आफ्नै एरियामा मारपिट गर्दा नि हुन्छ, फरक पर्दैन। त्यही हो, रमाइलो छ है। गङ्गापुर नयाँ बस पार्क एरिया हो यो। टाढादेखि हेर्दै हुनुहुन्छ भने याद गर्नु होला। आज पुरै बन्द छ अहिलेसम्म। 55 भयो, हामी खाना खाने प्रतीक्षामा छौँ। ल हाम्रो खाना आइसकेको छ, अब खान्छौँ। ल हामी खानासाना खाएर अब यता सामाकोशी आइसक्यौँ।
आइसकेका
अब लगभग लगभग सामाकोशी पनि क्रस हुन्छ होला।
त्यहाँबाट पछाडि के आउँछ आएन खासै
यता वरपरका साथीभाइहरू हाँस्दै हुनुहुन्छ, किन हो थाहा छैन।
थाहा भएन। साइडमा नानीहरू सबभन्दा त नानीहरू हाँसेर उठुन्छ अनि मेरो पनि यस्तै छ। खुट्टा अब लगभग लगभग खुट्टाले पनि अलिअलि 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 दुःख देलान् जस्तो भइरहेछ। हेर्नुहोस् अनि त्यसलाई
अनि खुट्टाको हालत तपाईँलाई एकछिनपछि देखाउनेछौँ।
अनि
अनि यस्तै छ।
आजको कसरी भए पनि सफल पार्ने भन्ने कुरा छ। लगभग लगभग 60-65% सकिसक्यो।
आजको हाम्रो योजना सफल हुन्छ,
अब त्यही 20-35% जति बाँकी हो। अनि
बुझ्नुभयो? 60-65 सकिसक्यौँ हामीले। ल हुन्छ, लगायत हामी वसुन्धरा आइपुग्यौँ। वसुन्धराको दृश्य हो है त। हाम्रो निरन्तर रिङ रोड यात्राको क्रममा हामी अहिले महाराजगञ्ज आइपुगेका छौँ। रमाइलो भइराखेको छ दुई भाइको। लगभग लगभग हामी कति घन्टा भयो हिँडेको? 5 घन्टा समथिङ लाइक भएको छ,
5 घन्टा ट्याक्कै समथिङ
ठ्याक्कै भएको छ भन्दै हुनुहुन्छ। ल गाइज, हामी धुम्बाराही चोकमा आइपुग्यौँ। अनि जुत्ताको हालत यस्तो छ, हिँडिराख्नु भएको छ दादा। हामी चाबेल पुगेका छौँ, चाबेल मार्ग हो यो। हामी पशुपति प्रवेशद्वार गौशाला पुगिसकेका छौँ। गौशाला परिसरको दृश्य हो यो। पशुपति बाहिर छौँ अनि अब धेरै छैन, अब हामी एयरपोर्टको लागि प्रस्थान गरिसकेका छौँ।
अहिले पशुपति बाहिर छौँ। अब हामी गौशाला क्रस गरेर एयरपोर्टतिर प्रस्थान हुँदैछौँ हामी। आजलाई मन्दिरहरू दर्शन गर्ने कुरालाई भन्दा पनि हाम्रो यो रिङ रोड परिक्रमालाई लास्ट फोकस गरिरहेछौँ। त्यही भएर यो मन्दिरहरू दर्शन गर्ने कुरा आत्मा शान्ति भयो भने चाहिँ पुग्छ होइन, तर पनि हामी अर्को दिन आउने बाचा गर्छौँ।
हो
अनि आज खास विशेष हाम्रो यो परिक्रमालाई सफल पार्नुहुन्छ कसरी नै।
रिङ रोड परिक्रमा
ल हस्,
यो सफल पारेर पशुपति मन्दिर परिसरमा छौँ हामी। यता अब
हामी तिलगङ्गाका हस्पिटल नजिकै छौँ। अब हामी एयरपोर्ट सायद प्रस्थान गर्दैछौँ होला। सायद कतै पानी सानी पाइएपछि खाने हुन्थ्यो र पानी पनि पाइएको छैन।
हामी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको गेटमा छौँ। अब हामी उता जाने हुन्छ। थकित अनुहार, आनन्दित मन र दुखिरहेका खुट्टा लगेर हामी अब एयरपोर्टबाट अगाडि हिँडिरहेका छौँ। अन्तर्राष्ट्रिय विमानस्थल त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलभन्दा यता छौँ। हामी सिनामङ्गल प्रवेश गरिसकेका छौँ। अब हाम्रो कोटेश्वरदेखि सुरु गरेको यात्रा लगभग लगभग अन्त्य हुने क्रममा छ। रमाइलो भयो, खुट्टा लास्टै दुखिसके। ठिकै छ, हामी यहाँ पिपलको रुख आयो, सायद कालिका मन्दिर होला।
सिनामङ्गल आइपुगेका छौँ गाइज हामी। अब सिनामङ्गलबाट सायद
पानी खाँदैछौँ। अब सिनामङ्गल आइसकेपछि हामीले पानी खान लागेका छौँ। फाइनली हामी तिनकुने आइसकेका छौँ। अब कोटेश्वर आइसक्यौँ हामी। यात्रा रमाइलो भयो। कति घन्टा भयो? अब लगभग लगभग 6 घन्टामा हामी चक्रपथ परिक्रमा गरिसक्यौँ, त्यो पनि पैदल। अनि कोटेश्वर
हेर्न सक्नुहुन्छ तपाईँले खेलहरू भइरहेको छ, धमाधम मान्छेहरू आइरहेको छ यहाँ।
तिनकुनेमा खेल भइरहेछ, रमाइलो भइरहेछ तिनकुनेमा।
तपाईँले
यही हो मान्छेले। गाइज, हामी कोटेश्वर आइसकेका छौँ। अब दादालाई धन्यवाद। बिहान यताबाट सुरु गरेको अहिले यता आएर यात्रा सकिएको छ हाम्रो चक्रपथ परिक्रमा। अनि लगभग लगभग 6 घन्टामा सकिएको हो। त्यही पनि बिचमा 1 घन्टा डिप्रिसिएसन कटम, खानासाना खाएको टाइमले गर्दा 1 घन्टा वेट गर्यो।
खाना साना खाने यताउता रेस्ट सेस्ट गरेर ट्याक्कै 6:15 बजेबाट यात्रा सुरु भयो हो। अहिले चाहिँ ट्याक्कै 1:15 भयो। तपाईँले 6 घन्टा 1 घन्टा खानासाना छुट्याएर 5 घन्टामा लगभग लगभग सकिँदो रहेछ।
6 घन्टा 5 घन्टामा सकिँदो रहेछ। त्यही हो,
अनि सबैले भिडियो सिडियो हेरिदिनु होला।
बर्गर होइन नास्ता खायो।
ल,
ल हुन्छ, अब हामी गट्ठाघरतिर लाग्छौँ। यहाँनिरको लेनदेखि उता जाँदाखेरि बिहान जति उत्साह थियो अहिले पनि त्यति नै उत्साह छ मनमा,
त्यस्तो उत्साह थियो, अहिले पनि हामी त्यस्तो उत्साह घटेको छैन।
तर खुट्टाले साथ दिएको छैन भन्दै हुनुहुन्छ दादाले। मेरो पनि समस्या त्यही छ।
आजको रमाइलो भ्लग यति नै। अब अर्को भ्लगमा भेट्ने बाचासहित छुट्टिन्छु। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला। धन्यवाद।